नि यार। दिउँसो कति बज्यो भने भनौँ है, 2:30 भएको छ। र अब म सायद तपाईँहरूलाई लाग्छ तपाईँहरू वेटिङमा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। धेरै दिन, 10 दिन भनेको थिएँ मैले, सायद मेरो अर्को कविता लिएर आउँछु भनेको थिएँ, अलिकति लेट भएको थिएँ, भएछु नै भन्नुपर्छ। अलिकति विविध आफ्नै व्यक्तिगत कारणको बावजुद मैले मेरो पार्ट 2 लिएर आउन भ्याएको थिइनँ र पार्ट 2 अहिले कम्प्लिट भएको छ। जे जसो गरी अलिकति लेख्ने प्रयास गरेँ, त्यही यात्रालाई समेटेर मैले लेख्ने प्रयास गरेँ। लाग्छ केही कमेन्टहरू आए मलाई नि सजिलो हुन्थ्यो। र दार्जिलिङ परि पार्ट 2 तपाईँहरूमाझ अहिले साट्न भनौँ, तपाईँहरूमाझ राख्न आएको छु। दार्जिलिङ पार्ट 1 अलरेडी मैले अस्ति नै सुनाएँ र तपाईँहरूलाई मैले भनेको थिएँ 10 दिनमा आउँछु। त्यो यात्रा सफल भयो तर भेटघाट सफल हुन सकेन भन्नुपर्छ त्यसपछि। र अब मैले भनेको थिएँ कि त भेटमा कि त यादमा एउटामा आउनेछ कविता भनेर। कविता मात्रै हो सन्तोष दाई, don't worry, अहिलेलाई कविता मात्रै हो। पार्ट 2 दार्जिलिङ कि परि पार्ट 2 हेटौँडाबाट मोरङ जाँदाको यात्रा हो। मैले सुरु गरेँ, सबैको अनुमति साथ मैले सुरु गरेँ। दार्जिलिङ कि परि पार्ट 2। सपनाहरू सजाए मनमा है, यात्राको क्रममा सपनाहरू सजाए मनमा, आँखाको नानी अझै उनकै पर्खाइमा। हेर्नुहोस् है, सपनाहरू सजाए मनमा, आँखाको नानी अझै उनकै पर्खाइमा, खै के भनौँ र अब, खै के भनौँ र अब, झन झन पिरलिन्छ यो मन उनको यादमा, झन झन पिरलिन्छ यो मन उनको यादमा। यो पहिलो झन झन पिरलिन्छ भनौँ, यो चाहिँ एउटा फिल मात्रै हो है। र त्यसपछि भरोसा दिलाएर गइन्, भरोसा दिलाएर गइन्, एउटा मिठो सम्झना बनेर गइन्। अरे यार बसबाट ओर्लिएर थाहा पाएँ, अरे यार बसबाट ओर्लिएर थाहा पाएँ, मेरो मनको दुई चौथाइ लिएर गइन्, मेरो मनको दुई चौथाइ लिएर गइन् है। हेर्दै हुनुहुन्छ सायद के कसो हुन्छ मलाई भन्नु होला है। त्यसपछि एकोहोरो माया अनि उनको मिठो सम्झना, एकोहोरो माया अनि उनको मिठो सम्झना, त्यो यात्रा अझै जिउँदैछ यो मनमा, त्यो यात्रा अझै जिउँदैछ यो मनमा, यादको भारी बोकी प्रियांशु भन्ने नाम जपी। हेर्नुहोस् है, नाम खोल्छु भनेको थिएँ मैले दोस्रो पार्टमा, नाम खोलेको छु। यादको भारी बोकी प्रियांशु भन्ने नाम जपी रम्दैछु आफ्नै संसारमा, आज रम्दैछु आफ्नै संसारमा, उनको त्यो मिठो सम्झना सम्झी, आज रम्दैछु आफ्नो उनको संसारमा, उनको मिठो सम्झना सम्झी है। त्यसरी जान्छ। र अन्तिम भनौँ, अन्तिममा चाहिँ उनको बाचा ती कसम, त्यो बिचमा भएको केही सम्झनाहरू थियो, अलिकति गाह्रो भयो। उनको बाचा ती कसम रह्यो अधुरो, अलि स्टप गरेँ ल एकैछिन। ल अन्तिम स्टान्जा। उनको बाचा ती कसम रह्यो अधुरो, 10 दिनपछि भेट्छु भन्ने कसम भयो अपुरो। हेर्नुहोस् है, 10 दिनपछि भेट्ने भने भेटघाट भए भइहाल्यो, त्यही नभेट्या भएर यो आयो। 10 दिनपछि भेट्छु भन्ने कसम भयो अपुरो, अझै कति कुर्नु, अझै कति कुर्नु ए परी, कहाँ छौ तिमी आउन मेरो वरिपरि, कहाँ छौ तिमी आउन मेरो वरिपरि। जहाँसम्म लाग्छ अलिकति राम्रो कम्प्लिट नहुन सक्छ, मैले यसलाई छिटोभन्दा छिटो कम्प्लिट गरेर दार्जिलिङ कि पार्ट 2 एउटा कहानी सकाएँ। सबैले हेर्नुहुन्छ होला भन्ने विश्वास राखेको छु। र केही न केही तपाईँहरूले जाने बुझेका कुराहरू मलाई भन्नुहोला भन्दै फेरि पनि सन्ध्याकालीन अभिवादन भन्दै मैले अहिलेलाई चाहिँ यहीँ। दा बोथ पार्ट बब्बाल छ सुदीप सुवेदी भाइ, कविता कि गजल?
अब यसलाई मेरो रचना भन्नुहोस्, म मेरो अब नेपालीपट्टि परिनँ, मेरो नेपालीपट्टि परिनँ, खै कविता भनौँ कि गजल भनौँ, लेख्ने कोसिस गरी लेखेछु है। Lila miss, thank you to all of you. Then please keep supporting भन्नुपर्छ। बाई।